तनहुँमा सत्तारूढ दल गठबन्धनलाई झड्का, स्वर्णिम वाग्लेलाई सुरुवातैमै फराकिलो अग्रता। तनहुँ 1 को अपडेट, वाग्लेलाई दोब्बरभन्दा बढी मतको अग्रता, कसले कति पाए त यसबारे सम्पूर्ण जानकारी। तनहुँ क्षेत्र नम्बर 1 मा अग्रता बढाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेको अग्रता कायमै, सर्वेन्द्र खनाल तेस्रो स्थानमा। तनहुँ 1 मा मतगणना जारी, बारा 2 र चितवनमा सर्वदलीय बैठक बस्दै। उपनिर्वाचनमा करिब 60% मत खस्यो, वैशाख 12 गतेभित्र मतपरिणाम आउने, अन्त कहाँ कहाँ कति खस्यो त यसबारे सम्पूर्ण जानकारी। एक्लो स्वर्णिम वाग्लेलाई हराउन गठबन्धनले हद पार गरेको पुकार बमको भनाई। नेपाली काङ्ग्रेसको अडान, उजुरीमाथि निर्णय नभएसम्म चितवनमा मतगणना हुँदैन। रवि लामिछानेसँग हार्ने ढुक्क भएपछि डराए सत्तारूढ दल गठबन्धन। चितवन 2 को मतगणना सुरु गर्न सर्वदलीय बैठक बस्दै बाराको मत परिणाम फरक आउन सक्ने, चितवन र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार जित्न सक्ने आकलन। तिनै क्षेत्रमा मतदातालाई रवि लामिछानेले दिए धन्यवाद। आज 17औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी देशभर मनाइँदै। आज लोकतन्त्र दिवस, राजाले जनताको नासो फिर्ता गरेको दिन। नेकपातिरै फर्किने बारे छलफल भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिने प्रचण्डको भनाई। नेकपा पुनर्जीवित गर्ने तयारी। प्रचण्डलाई माधव कुमार नेपालले भने हाम्रो दिलको धड्कन उस्तै उस्तै ढङ्गले धड्किएको छ। प्रचण्ड लक्षित माधव कुमार नेपालको भनाई, हाम्रो दिलको धड्कन उस्तै ढङ्गले धड्किरहेको हुनाले एउटै पार्टी हुन सक्छौँ। कम्युनिस्टहरूले सबैभन्दा पहिले आचरण सुधार गर्नुपर्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। र राष्ट्रपति रामचन्द्र पौडेल एम्समा भर्ना भएको आज पाँचौं दिन, कस्तो छ त स्वास्थ्य अवस्था, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेको स्ट्याटस सेयर गरेपछि स्वर्णिम वाग्लेलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। ऋषि धमलाकी पत्नी एलिजा गौतमद्वारा 10 जना विद्यार्थी पढाउने घोषणा। यता चितवनमा रवि लामिछानेसँग पक्का पक्की हार्ने निश्चित भएपछि नेपाली काङ्ग्रेसले बखेडा झिक्दै नेकपा एमाले पनि मिल्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेश तथा निर्वाचन अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्योभन्दा पहिला दर्शक महानुभावहरू, तनहुँ, चितवन लगायतका क्षेत्रहरूमा कसले मार्ला त बाजी तपाईहरूले आकलन गर्नको लागि कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः तनहुँकै क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले अग्रता कायमी राखेका छन्। हालसम्मको मतपरिणाम अनुसार नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई र नेकपा एमालेका सर्वेन्द्र खनालको मत जोड्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको जति पुग्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्ने पक्का पक्की देखिएको छ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत तनहुँको क्षेत्र नम्बर 1 मा जारी मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेले हालसम्म 5019 मत ल्याउँदै निकै अगाडि रहेका छन्। निर्वाचन आयोगका अनुसार आबु खैरेनी गाउँपालिका र भानु नगरपालिकाका विभिन्न 6वटा वडाको 9246 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्ले निकै अगाडि रहेका छन्। यस्तै नेकपा नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 2351 मत मात्रै प्राप्त गरेका छन्। यस्तै तेस्रो स्थानमा रहेका नेकपा एमालेका सर्वेन्द्र खनालले 1549 मत प्राप्त गरेका छन्। तनहुँमा चुनावी प्रतिस्पर्धामा रहेका प्रमुख दल नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराई र नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल दुवैले प्राप्त गरेको भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्लेले प्राप्त गरेको मत निकै अगाडि रहेको छ। तनहुँ 1 मा आइतबार भएको उपनिर्वाचनमा 63,700।
57 मत खसेको निर्वाचन आयोगको कार्यालयले जानकारी दिएको छ। निर्वाचन कार्यालयका अनुसार तनहुँ 1मा 1,23,305 जना मतदाता रहेका छन्। 2 दिनभित्र अन्तिम मतपरिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी रहेको छ। प्रतिनिधि सभा सदस्यका लागि आइतबार भएको उपनिर्वाचनमा तनहुँ 1मा करिब 52% मत खसेको छ भने विभिन्न 9 राजनीतिक दलले उम्मेद्वार चुनावी मैदानमा रहे पनि दर्शकबिन, तनहुँको 1को उपनिर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच मुख्य प्रतिस्पर्धा हुने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेले तनहुँमा बाजी मार्ने पक्का पक्की जस्तै देखिएको छ। सुरुवाती अग्रतामा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्तै भारी मतले अगाडि रहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बाराको क्षेत्र नम्बर 2मा मतगणनाका लागि सर्वदलीय बैठक बस्ने तयारी भएको छ। बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले मतगणना सुरु गर्ने वातावरण तयार गर्न सूचना जारी गरी बिहान 7 बजेका लागि बैठक आह्वान गरेका हुन्। चुनाव सम्पन्न साथै मतगणनाका लागि गैरातीदेखि नै सीसीटीभीको निगरानीमा सुरक्षित राजनीतिक दलका प्रतिनिधिहरूलाई बस्ने र ठूलो रुमको व्यवस्था मिलाइएको बताइएको छ। निर्वाचनमा सहभागी जनाएका 34 जना उम्मेद्वारबीच सहमति जुटाइएपछि मतगणना सुरु हुने उनले जानकारी दिएका छन्। यसैबीच बारामा 68,887 मत खसेको छ। जिल्लाको 6वटा स्थानीय तहमा गरी 37,064 पुरुष र 31,823 महिला रहेको जानकारी प्राप्त भएको छ। बाह्रमा सर्वदलीय बैठक बस्दैछ, त्यसपछि मात्रै मतगणना सुरु हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवनमा काङ्ग्रेस तथा नेकपा एमाले हार्ने उम्मेद्वार हार्ने पक्का पक्की भएपछि सत्तारूढ दल गठबन्धन र नेकपा एमालेका नेताहरूले रवि लामिछानेले अप्ठ्यारोमा पारेका छन्। काङ्ग्रेसले अड्यान लिँदै उजुरी रवि लामिछानेको उजुरीमाथि निर्णय नभएसम्म चितवनमा मतगणना हुन नदिने अडान लिएको छ। चितवन 2मा नेपाली काङ्ग्रेसले आफ्नो उजुरीमाथि निर्णय नभएसम्म आइतबार भएको उपनिर्वाचनको मतगणना हुन नदिने अडान राखेको छ। सबै मतपेटिका मतगणना स्थल ल्याइएपछि काङ्ग्रेसले आफूले दायर गरेको उजुरीमा छानबिन नभएसम्म मतगणना हुन नदिने अडान राखेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस सभापति राजेश्वर खनालका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी र प्रमुख जिल्ला अधिकारी विरुद्ध दिएको उजुरीको कारबाही टुङ्गो नलगाएसम्म मतगणना नहुने बताइएको छ। यतिबेला मतगणना स्थलमा सर्वदलीय बैठक बस्ने तयारी भइरहेको छ। कुल 1,24,695 मतदाता रहेको चितवन 2मा आइतबार भएको मतदानमा 78,277 मत खसेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई अन्तत हराउन तथा चोर बाटोबाट हराउनको लागि यति बेला निकै प्रयास गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गत मङ्सिर 4मा सम्पन्न सांसदीय चुनावमा काठमाडौँ 1बाट स्वतन्त्र उम्मेदवारी दिएका पुकार बमले राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार स्वर्णिम वाग्लेलाई हराउन सिङ्गो गठबन्धन लागेको आरोप लगाएका छन्। सामाजिक अभियन्ताबाट विवेकशील पार्टी नेपाली दल हुँदै साझा पार्टीसम्म पुगेका बम यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचार प्रसारका क्रममा तनहुँमा रहेका छन्। स्वर्णिम वाग्लेका लागि भोट मागेका उनले तनहुँ 1मा बारम्बार गम्भीर आचार संहिता उल्लङ्घन भएको र प्रमाणसहित उपलब्ध गराउँदा पनि प्रशासनले कुनै एक्सन नलिएको बताएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो राख्दै उनले नेपाली काङ्ग्रेसबाट आबुखैरेनी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मिलन भेजुले प्रचार बाँडेको बताएका छन्। उनले एक्लो स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीले हराउन गठबन्धनले सबै हद पार गरेको समेत आरोप लगाएका छन्। यसैबीच एक्लो राष्ट्रिय स्वतन्त्र पार्टी र स्वर्णिम वाग्लेलाई हराउन बाह्र सारा गठबन्धन सबै हद पारी किन गर्दैछ, बीपी कोइरालाको विरासत बोकेको यही हो उनले लेखेका छन्। अतिको पनि अति भएन र दाई दिदीहरू कतिसम्मको तल होला खस्ने भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपनिर्वाचनमा करिब 60% मत खसेको छ। वैशाख 12 गतेभित्रै मतपरिणाम आउने निर्वाचन आयोगले बताएको छ। दर्शकबिन, हिजो भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको मतदान सकिएको छ। 12 निर्वाचन क्षेत्र 2, चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन शान्तिपूर्ण र सहजतापूर्वकमा सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। मतदानको विवरण आयोगको सूचना प्रविष्ट हुने क्रम जारी रहेको छ। हालसम्मको प्रारम्भिक विवरण अनुसार समग्र करिब 60% मतदान भएको देखिएको छ। जसअनुसार बाला जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा 64%, चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा 63% र तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा 53% मतदान खसेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा 63.56%, चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा 67.63% र तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा 54.03% मतदान गरिएको थियो। यस निर्वाचनमा तीनवटै क्षेत्रमा निर्वाचन क्षेत्रमा 3,53,247 मतदाता रहेका छन्। मतदान सम्पन्न भएका सबै मतदान स्थलबाट हिजो साँझदेखि मतपेटिकाका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा डुबानीको कार्य भइरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय र स्थानीय प्रशासनबाट प्राप्त जानकारी अनुसार बारा निर्वाचन क्षेत्र नम्बर 2 का मतपेटिका मतगणना स्थल शिक्षा तालिम केन्द्र कलैयाबाट साँझ 8 बजेभित्र, चितवन क्षेत्र नम्बर 2 का मतपेटिका मतगणना स्थल उद्योग वाणिज्य सङ्घको हल भरतपुरमा राति 11 बजेभित्र र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मतपेटिका मतगणना स्थल जिल्ला सामान्य समिति परिसर दमौलीमा राति 11 बजेभित्र डुमानी भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, मतपेटिका मतगणना स्थलमा ल्याइसकेपछि प्रतिनिधि सभा सदस्यहरूसँग भेटवार्ता गरेपछि मतगणना सुरु हुनेछ। दर्शक महानुभावहरू, तनहुँमा यति बेला सत्तारूढ दल गठबन्धनलाई पछार्दै स्वर्णिम वाग्लेले निकै अग्रता कायम गरेका छन्। दर्शकबिन, यसैबीच चितवन 2 को मतगणना सुरु गर्न सर्वदलीय बैठक बस्ने भएको छ। चितवनमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा सोमबार बिहान 8 बजे सर्वदलीय बैठक बस्ने भएको छ। आज बिहान 8 बजे सर्वदलीय बैठक आह्वान गरिएको सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले जानकारी दिएका छन्। सर्वदलीय बैठकमा हुने सहमतिपछि मतगणना सुरु हुने बताइएको छ। यसअघि आइतबार बस्ने भनिएको सर्वदलीय बैठक विवादका कारण बस्न सकेको थिएन। चितवन 2 मा नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारमाथि परेको उजुरीबारे निर्वाचन आयोगले निर्णय गरेपछि मात्रै मतगणना सुरु हुने अडान लिँदै आएको छ। चितवन 2 मा आइतबार सम्पन्न उपनिर्वाचनमा कुल 22 जना उम्मेद्वार रहेका छन्। दर्शक महानुभावहरू, अन्ततः चितवनमा रवि लामिछानेले सोत्तर पार्ने देखिएपछि सत्तारूढ दल गठबन्धन डराएको छ। दर्शकबिन, यसैबीच यता बाराको मत परिणाम फरक आउन सक्ने, चितवन र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वारले जित्ने दावी गरिएको छ। चितवन 2, बारा 2 र तनहुँ 1 मा गरी तिनै क्षेत्रका उपनिर्वाचनको मतदान आइतबार सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार समग्र यी तिनै क्षेत्रमा 60% मतदान भएको छ। गएको मङ्सिर 4 मा सम्पन्न भएको निर्वाचनमा चितवनमा 67.63% मतदान भएको थियो, तर उपनिर्वाचनमा भने 62.77% मतदान भएको निर्वाचन आयोगले जानकारी दिएको हो। यस्तै निर्वाचन आयोगका अनुसार गएको मङ्सिरमा 53% मतदान भएको, तनहुँमा उपनिर्वाचनमा 52% र 64% मत खसेको, बारामा उपनिर्वाचनमा 61 मतपात्र खसेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत बाराको मत परिणाम फरक आउन सक्ने र चितवन र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वारको जित हुन सक्ने आकलन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तिनै क्षेत्रका मतदातालाई रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले धन्यवाद ज्ञापन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तनहुँ क्षेत्र नम्बर 1, चितवन क्षेत्र नम्बर 2 र बारा क्षेत्र नम्बर 2 का आम मतदाता र निर्वाचनमा खटिएका सबैलाई आभार प्रकट गर्दै धन्यवाद दिएका छन्। आइतबार मतदान सम्पन्न भए लगत्तै उनले सबैलाई सामाजिक सञ्जाल मार्फत धन्यवाद दिएका हुन्। आफ्नो मताधिकार प्रयोग गरेर लोकतन्त्रलाई मजबुत बनाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, उनले लेखेका छन्। हाम्रो चुनावी यात्रामा अहोरात्र खटिने हाम्रा साथीहरू, सुरक्षा निकाय, निर्वाचन आयोग, आम सञ्चारकर्मीहरू र सबै निकायले यस निर्वाचन क्षेत्रमा सम्पन्न गर्न खेल्नु भएको उल्लेखनीय भूमिकाको लागि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, रवि लामिछानेले बताएका छन्। उनले निर्वाचनको दौरान प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने नेपाली तथा नेपाल बाहिरका सबैमा आभार व्यक्त गरेका छन्। उनले लेखेका छन्, हरेक मुस्किलसँग लड्न सक्ने साहस दिनुभएकोमा आदरणीय चितवनवासीहरूमा विशेष नमन भनेर लेखेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज लोकतन्त्र दिवस अर्थात् राजाले जनताको नासो फिर्ता गरेको दिन।
17औं लोकतान्त्रिक दिवस आज लोकतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी आज देशभर मनाइँदैछ। विक्रमसम्म 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रमसम्म 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। जनताको विजय भएको खुसियालीमा विक्रमसम्म 2064 सालदेखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको छ। विक्रमसम्म 2059 असोजमा सांसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन भने निर्वाचन नभएपछि राजाले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चलेको थियो। राजा ज्ञानेन्द्र शाहले लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउवा गरी तीनजनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरेका थिए। विक्रमसम्म 2061 माघ 19 गते राजा ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी बीच 12 बुँदे समझदारी भएको थियो। यसैबीच विक्रमसम्म 2063 मङ्सिरमा 12 बुँदे समझदारीका माध्यमबाट तीन ध्रुवमा विभाजन भएका राजनीतिक शक्ति दुई ध्रुवमा आएपछि आन्दोलनले गति लिएको हो। विक्रमसम्म 2062 फागुनदेखि पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको निर्णायक आन्दोलनले चौतर्फी गति लिएको हो। नयाँ वर्षसँगै लाखौं जनता सडकमा आएका हुन्। चक्रपथ मानव सागरले भरिएपछि राजा ज्ञानेन्द्र शाहले दलहरूको मार्गचित्रमा सहमत भएका हुन्। आन्दोलनरत दलले गरेको मस्यौदाका आधारमा राजा ज्ञानेन्द्रले वैशाख 11 गते राति सांसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गरेका थिए। यसैले यस दिनलाई लोकतन्त्र दिवस मानिन्छ। यो दिन नै गणतन्त्रको जगका रूपमा स्थापित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपातिरै फर्किने बारे छलफल भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, कहिले यता कहिले उता त कहिले कसँग मिल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि नेकपा एमालेसँग भएको नेकपा बिउताउने घोषणा गरेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीहरूबीच एकताको पहल भइरहेको बताएका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा नेकपा एकीकृत समाजवादी पार्टीले आयोजना गरेको नेपाली कम्युनिस्ट आन्दोलन उपलब्धि, चुनौती र सम्भावना विषयक 4 गोष्ठी कार्यक्रममा उनले राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकबद्धता गर्नुपर्ने बताएका छन्। जो कम्युनिस्ट पार्टीको एकता वा जनवादी केन्द्रताको सिद्धान्त, सामूहिक नेतृत्वको सिद्धान्तको विरुद्धमा छन्, उनीहरू एकताको पक्षमा छैनन् भन्दै अध्यक्ष प्रचण्डले भनेका छन्। तर हामीहरू अहिले पनि एकताकै पक्षमा छौँ, प्रधानमन्त्री प्रचण्डले भने। राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकबद्धता गर्नुपर्ने प्रचण्डले बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाल र आफू सहित हामी जस्ता सहित थुप्रै नेताहरूसँग भइरहेको छलफलमा अब नेकपातिरै फर्किनुपर्ने कुरा भएको बताएका छन्। कम्युनिस्ट पार्टीमा नेतृत्वलाई कि चाबी भन्ने गरिन्छ र हो पनि, नेतृत्वले गलत विचार अङ्गीकार गर्यो भने ठूलो क्षति हुन्छ, माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेकपा गठनको औपचारिक प्रस्ताव आफूले गरेको स्मरण गर्दै उनले भने, अहिले पनि कम्युनिस्टहरू एक हुन जरुरी छ। अहिले पनि देशभक्त कम्युनिस्टहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वाधीनता सुदृढीकरण निमित्त हामी एक हुन जरुरी छ, आउनुहोस् बसौँ, उनले बताएका छन्। समीक्षा गरौँ, विचारात्मक रूपमा समीक्षा र आत्मसमीक्षा गरौँ, राष्ट्रको हितमा एकताको नयाँ पहल गरौँ, त्यसले मात्रै कम्युनिस्ट आन्दोलनमा इमान्दार हुन सक्छौँ। केही दिनभित्रै समाजवादी मोर्चा घोषणा गरेर सबैलाई नेकपातिर फर्किन अपिल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता प्रचण्ड लक्षित माधव कुमार नेपालले भनाइराख्दै हाम्रो दिलको धड्कन उस्तै ढल्किएको छ, धड्किरहेको छ, एउटै पार्टी हुन सक्छौँ भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूबीच छिट्टै समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूबीच समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने दिशामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पहल गरिरहेको उल्लेख गर्दै त्यसलाई छिट्टै नै घोषणा गर्ने बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी आन्दोलन नेपाल कम्युनिस्ट पार्टी आन्दोलन उपलब्धि, चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै नीति, सिद्धान्त, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक सोच, कार्यशैली र मन मिल्ने पार्टीसँग पार्टीबीच एउटै पार्टी हुने उनले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले मुलुकमा विद्यमान समस्यालाई समाधान गर्नका लागि कम्युनिस्ट शक्तिहरूको विकल्प नभएको उल्लेख गर्दै सबै कम्युनिस्ट पार्टीहरू एकबद्ध हुन आग्रह गरेका छन्। सो अवसरमा उनले नेकपा मसाल, नेकपा संयुक्त लगायतका साना वाम राजनीतिक शक्तिहरूलाई पनि समाजवादी मोर्चामा सहभागी भएर अगाडि बढ्न उनले आग्रह गरेका छन्। आज पनि कम्युनिस्ट पार्टी सानोको समूहमा विभाजित भएको देखिन्छ। यो राम्रो पक्ष होइन, राम्रो पक्ष हो कि होइन उनले प्रश्न गरेका छन्। मलाई त कहिलेकाहीँ राम्रो पनि लाग्छ। किन राम्रो लाग्छ भने हिजो म टुडी खेल गएको थिएँ, टुडी खेलको फोटो मैले खिचेको छु। उनले भने त्यहाँ पनि मान्छेहरू ओहिरिएका थिए, रातो झन्डा फहराइरहेका थिए, कम्युनिस्ट पार्टी जिन्दाबाद भनिरहेका थिए, मार्क्सवाद लेनिनवादप्रति गौरवबोध गरिरहेका थिए। उनले भनेका छन्, कमसेकम अलग्गै पार्टी भए पनि जनतामा चेतना जगाउने काम त गर्दै हुनुहुन्छ उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डलाई लक्षित गर्दै माधव कुमार नेपालले भने हाम्रो दिल धड्कन र उस्तै पार्टी पनि धड्किरहेको छ, एउटै पार्टी हुन सक्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता तनहुँ क्षेत्र नम्बर 1 का 42 मध्ये 6 वडाको अन्तिम मतपरिणाम आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले दोब्बर मतान्तरले अगाडि रहेका छन्। दर्शक महानुभावहरू, तनहुँ 1मा भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको मतगणना जारी रहेको छ। प्राप्त पछिल्लो मतपरिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले आफ्नो सुरुवाती अग्रता कायम राखेका छन्। 9257 मतगणना हुँदा स्वर्णिम वाग्लेले 5019 मतले शानदार तरिकाले अगाडि दौडिरहेका छन्। उनलाई नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 2351 मत ल्याएर पछ्याइरहेका छन् भने नेकपा एमालेका सर्वेन्द्र खनाल तेस्रो स्थानमा रहेका छन्। खनालले 1549 मत ल्याएका छन्। हालसम्म 6 वडाको अन्तिम मतपरिणाम आएको छ। आबु खैरेनी 1, आबु खैरेनी 2, भानु 10, भानु 8, भानु 3, भानु 7 र को 9257 मतगणना सकिएको मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, आबु खैरेनी 1मा 1458 मत खसेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका वाग्लेले 1065, काङ्ग्रेसका भट्टराईले 265 र नेकपा एमालेका खनालले 54 मत मात्रै पाएको जानकारी प्राप्त भएको छ। कसले मार्ला?